Hello everyone, I welcome to your tech knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा प्रोभिन्स नक्सा, नेपालको प्रदेश नक्सा बनाउन सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. सर्वप्रथम आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टममा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। म आर्कजीआईएस ओपन गरिसकेको छु, हेर्न सक्नुहुन्छ। र एड डाटाबाट डाटा एड गर्नुहोस्, सेभ फाइल। म चाहिँ आज सिम्पल नेपालको प्रोभिन्स म्याप बनाएर देखाउनेछु। यसरी तपाईहरु आफ्नो आवश्यकता अनुसार डिजाइन गरेर, कस्टमाइज गरेर जसरी पनि निर्माण गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। डब्लुजिएसबाट बनाउन गइरहेको छु र यहाँ डिस्ट्रिक्टको डाटा एड गरिरहेको छु म। डिस्ट्रिक्टको डाटाभित्र यसमा राइट क्लिक गरेर एक्टिभिटी टेबललाई ओपन गर्नुभयो भने यसको एक्टिभिटी हेर्न सक्नुहुन्छ। यसको नेम रहेको छ सेप लेन्थ, सेप एरिया र प्रोभिन्स रहेको छ 1 2 3 7 गरेर यसरी। र अब यसलाई प्रोभिन्सको म्याप बनाउनको लागि सिम्पल अब यसलाई सिम्बोलोजी गर्नुहोस्। अब यसमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्नुभयो भने यसको लेयरको प्रोपर्टिज ओपन हुन्छ र सिम्बोलोजीमा क्लिक गर्नुहोस्, क्याटेगोरीमा क्लिक गर्नुहोस्। अब यसलाई अन्टी गरिदिनुहोस् र फिल्ड भ्यालुमा यहाँ अब्जेक्ट आइडी रहेको छ, यसमा प्रोभिन्स चुज गर्नुहोस्, एड अल भ्यालुमा क्लिक गर्नुहोस्। यसरी सबै आउँछ। यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ अब आफ्नो आवश्यकता अनुसार। यस गरिदिन्छु यसरी म सिम्पल एप्लाई र ओकेमा क्लिक गर्नुहोस्। अब आयो हाम्रो यहाँ प्रोभिन्सहरू छुटेको छ, हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 1 2 3 4 5 6 7 भनेर यसरी कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर 7वटा। र अब यसलाई डिस्ट्रिक्टलाई लेबल गरिदिनुहोस्। पुनः फेरि यसमा डबल क्लिक गर्नुहोस् लेयरको डाटामा र लेबल्समा क्लिक गर्नुहोस्। लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस्। अब यहाँ फिल्ड लेबल फिल्डमा डिस्ट्रिक्ट चुज गर्नुहोस् र लेबलको साइज कति राख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। फन्टको साइज बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। अहिलेको लागि म सिम्पल डिफल्टै छोडिदिन्छु। र यहाँबाट बोल्ड पनि गर्न सक्नुहुन्छ, अनबोल्ड गर्न सक्नुहुन्छ। यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ फन्टको, यसरी राख्न सक्नुहुन्छ। म अहिलेको लागि ब्ल्याक नै छोडिदिन्छु र सिम्पल अब एप्लाई र ओकेमा क्लिक गर्नुहोस्। यसरी लेबल भएर आउँछ, हेर्न सक्नुहुन्छ। र अब फ्रेम एड गर्नुहोस्। सिम्पल यसको लागि भ्यूमा क्लिक गर्नुहोस् र लेआउट भ्यूमा क्लिक गर्नुहोस्। यसरी एउटा भ्यू ओपन हुन्छ। र अब यो साइजलाई छनौट गर्नुहोस्, A4 A3 कुन साइजमा बनाउन चाहनुहुन्छ। सिम्पल फाइलमा क्लिक गर्नुहोस्, प्रिन्ट एन्ड पेज सेटअपमा क्लिक गर्नुहोस्। र अब यहाँ साइज हेर्न सक्नुहुन्छ, पेपर साइज चुज गर्नुहोस्। A3मा बनाउने हो कि A4मा बनाउने हो, आफ्नो आवश्यकता अनुसार कस्टमाइज पनि गर्न सक्नुहुन्छ। सिम्पल म A3 choose गर्छु। र पोर्ट्रेटमा बनाउने हो कि ल्यान्डस्केपमा बनाउने, पोर्ट्रेट भनेको यस्तो ठाडो आउँछ, ल्यान्डस्केप भनेको यस्तो जस्तो अलिक ढल्केको आउँछ। यसरी चुज गर्न सक्नुहुन्छ। म सिम्पल ल्यान्डस्केपमा बनाउँछु। सिम्पल अब ओकेमा क्लिक गर्नुहोस्। यसरी ल्यान्डस्केपमा आउँछ। र अब यसलाई सेलेक्ट गरेर आफ्नो आवश्यकता अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर रुलरमा क्लिक गरेर आफ्नो आवश्यकता अनुसार कति मार्जिन छोड्ने भनेर यसरी छोडेर राख्न सक्नुहुन्छ, तलमाथि दुवैतिर। यो ग्रिड लाइनलाई क्लियर गर्नको लागि राइट क्लिक गर्नुहोस्, क्लियर अल गाइड्समा क्लिक गर्नुहोस्। यसरी हटाउन पनि सक्नुहुन्छ। म अहिलेको लागि सिम्पल आफै आँखाले एडजस्ट गरेर राख्न गइरहेको छु। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार मार्जिन छोड्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ यसरी। अब यो त सानोमा भयो। अब यसलाई राइट क्लिक गरेर जुम टु लेयर गर्नुहोस्, यसरी आउँछ। र फिक्स यो A3 paper साइजमा प्रिन्ट गरेर निकाल्दाखेरि कस्तो देखिन्छ हाम्रो म्याप भनेर हेर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ। 1:1 100 जुम लेखिरहेको छ, 100%। यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। प्रिन्ट गरेर ल्याउँदाखेरि यस्तो आउँछ हाम्रो। नामहरू अलिक ठुलो भयो, यसलाई सानो गरिदिन्छु म। प्रोपर्टिज ओपन गर्नुहोस् लेयरको, फिल्ड लेभल्समा अप्सन गरेर यहाँ हेर्न सक्नुहुन्छ 8 रहेको छ। अब यसलाई 6 बनाइदिन्छु सानो, यसरी हेर्न सक्नुहुन्छ। अब यसरी ठ्याक्कै आफ्नो एरियाभित्र यसरी सबै अटेको छ नेमहरू 7वटै प्रदेशको।
र अब प्रदेशको नेम चाहिँ यहाँ यही प्रदेशभित्र पनि लेख्न सक्नुहुन्छ र अर्को एरो दिएर पनि लेख्न सक्नुहुन्छ। जस्तै म यो चाहिँ इङ्ग्लिसमा रहेको छ र यसको चाहिँ नेपालीमा लेख्नको लागि यसमा राइट क्लिक गरेर यसको एक्टिभिटी टेबल ओपन गरेर यसमा एड फिल गरेर र यहाँ एड फिल रहेको छ अप्सन, यसमा एड फिल गरेर एउटा नयाँ फिल्ड एड गरेर युनिक कोडमा लेख्न सक्नुहुन्छ, नेपालीमा टाइप गरेर लेख्न सक्नुहुन्छ। यसरी यो यिनीहरू नाम जिल्लाको नामहरू नेपालीमै आउँछ, यसरी चाहिँ लेख्न सक्नुहुन्छ नेपालीमा पनि। र अब यो प्रोभिन्सको नेम दिनको लागि सिम्पल यसरी इन्सर्टमा क्लिक गर्नुहोस् र टेक्स्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ आएको छ। यसलाई ड्र्याग गरेर लानुहोस्, राइट क्लिक गर्नुहोस्, यसमा प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ लेख्न सक्नुहुन्छ कोशी र एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। यसरी यहाँ आएको छ, हेर्न सक्नुहुन्छ। यो सानो छ, 1:1 मा जुम गर्नुहोस् र यो अब यहाँ ड्र टुल ल्याउनु पर्ने हुन्छ। सिम्पल खाली स्पेसमा राइट क्लिक गर्नुहोस्, ड्र टुललाई चेक गर्नुहोस्, यसरी टिक लगाउनुहोस् र यहाँ ड्र टुल हेर्न सक्नुहुन्छ। म यहाँ ल्याएको छु ड्र टुल। र ड्र टुलभित्र जुन घटाउनु बढाउनु पर्ने छ फन्टलाई त्यसलाई सेलेक्ट गर्नुहोस् र यहाँ 10 रहेको छ, यसलाई बढाइदिनुहोस् यसरी 16 18, यसरी बोल्ड पनि गर्न सक्नुहुन्छ, इटालिक पनि बनाउन सक्नुहुन्छ, यसरी अन्डरलाइन गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। सो यसरी चाहिँ बनाउन सक्नुहुन्छ र यसलाई सिम्पल यहाँ पनि राख्न सक्नुहुन्छ, सिम्पल यसलाई यहाँ राख्न सक्नुहुन्छ। म यसरी राख्दा नि भयो, प्रदेश प्रदेशभित्र कुन प्रदेश हो भनेर चिन्हको लागि, देखाउनको लागि म एरो दिएर राख्नु। सो सिम्पल एरो दिएर राख्नको लागि ड्र टुललाई चेक गरेर यहाँ ड्र टुलभित्र यो एरोभित्र क्लिक गर्नुहोस् र यहाँ लाइन चुज गर्नुहोस् 1:1 र लाइनमा अब लाइन खिच्नुहोस् एउटा, यहाँबाट डबल क्लिक गर्नुहोस्, यसरी एउटा लाइन आउँछ। यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् यो लाइनको र चेन्ज सिम्बलमा क्लिक गर्नुहोस्, एडिट सिम्बलमा क्लिक गर्नुहोस् र अब यसभित्र सिम्पल लाइन सिम्बल रहेको छ, कार्टोग्राफिक लाइन सिम्बलमा क्लिक गर्नुहोस् र लाइन प्रोपर्टिजमा क्लिक गर्नुहोस्। र अब यहाँ एरो हेर्न सक्नुहुन्छ देखाएको छ, एरो चुज गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ एरोको, म रेड गरिदिन्छु, अलिक बोल्ड गरिदिन्छु 2 सम्म, ओके गर्नुहोस्, एप्लाई गर्नुहोस्। यसरी एप्लाई भएर आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी कोशी प्रोभिन्स दिनुहोस्। र अब यसैलाई फेरि अब यसरी लाइन ड्र गर्नु पर्दैन, यो एरो ल्याउनु पर्दैन, सिम्पल यसलाई सेलेक्ट गर्नुहोस्। किबोर्डमा रहेको कन्ट्रोल सी र कन्ट्रोल भी थिच्नुहोस्, यसरी कपी पेस्ट गर्नुहोस् र अब यसैलाई यसरी लगिदिनुहोस्, यसरी यसरी राख्नुहोस् र अब यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी थिचेर यसरी सबैमा यसरी नै गर्नुहोस्। र यो माथि भयो नि त, अब यसलाई रोटेट गर्नुको लागि, यसलाई चाहिँ रोटेट गर्नको लागि सेलेक्ट गर्नुहोस् यो सिम्बललाई, राइट क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ रोटेट ओर फ्लिप रहेको छ अप्सन। यसमा लेफ्ट राइट कतातिर रोटेट गर्नुहुन्छ उक्त चुज गर्नुहोस्, लेफ्ट यसरी आयो। अब यसलाई यसरी राख्नुहोस्, यसैलाई अब कपी पेस्ट गर्नुहोस्, कन्ट्रोल सी र कन्ट्रोल भी गर्नुहोस् र यसैलाई अब लुम्बिनामा पनि यसरी नै गर्नुहोस्। रोटेट गर्नको लागि राइट क्लिक गर्नुहोस्, रोटेटमा क्लिक गर्नुहोस्, left right vertical horizontal choose गर्नुहोस्। कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्, यसरी नै कपी पेस्ट गर्नुहोस्, सेलेक्ट गर्नुहोस् र यसरी कन्ट्रोल सी कन्ट्रोल भी यसरी पुरा भइसक्यो। अब यसलाई सेलेक्ट गरेर डिलिट गरिदिनुहोस् यो फाल्टुलाई।
अब यसरी नै सबै प्रदेशको नेम लेख्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्। यसैलाई पूर्ण फेरि यहाँबाट इन्सर्टमा क्लिक गरेर टेक्स्टमा क्लिक गरेर पूर्ण फेरि ल्याउनु पर्दैन। यसैलाई सिलेक्ट गर्नुहोस्, कपी पेस्ट गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र नेम चेन्ज गर्नुहोस्, बागमती, एप्लाई ओके। यसैलाई फेरि कपी पेस्ट गर्नुहोस्, कन्ट्रोल सी कन्ट्रोल भी थिच्नुहोस्, गण्डकी, ओके गर्नुहोस्। फेरि पुनः कन्ट्रोल सी कन्ट्रोल भी थिच्नुहोस्, कपी पेस्ट गर्नुहोस्, यसरी ल्याउनुहोस्, सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, Karnali, okay, control C control V copy paste. यसैलाई यहाँ पनि सुदूरपश्चिम लेख्नुहोस्, सुदूरपश्चिम। अब यो यसरी छ भर्टिकलमा छ, अब यसलाई रोटेट गर्नुहोस्, यहाँ एङ्गल रहेको छ, यसलाई 90 डिग्री गरिदिन्छु म, 90 डिग्री एप्लाई यसरी आउँछ। अब यसलाई यसरी यहाँ सेट गरिदिनुहोस्, select copy paste, drag drop गरेर तल ल्याउनुहोस्, right click, Lumbini, control C control V, right click, properties, rename गर्नुहोस्, मधेस प्रदेश, यसरी सिम्पल। अब यहाँ जुम होल पेज गर्नुभयो भने ठ्याक्कै यो होल आउँछ, यसरी देखाउँछ। यसरी अब एउटा सिम्पल तपाईँहरू यसरी प्रोभिन्सको म्याप बनाउन सक्नुहुन्छ, तयार पार्न सक्नुहुन्छ। एउटा यो चाहिँ सिम्पल म्याप भयो। यसरी चाहिँ तपाईँहरू आफ्नो आवश्यकता अनुसार डिजाइन गरेर जस्तो सुकै पनि बनाउन सक्नुहुन्छ, अलिक एट्र्याक्टिभ र इन्फर्मेटिभ पनि बनाउन सक्नुहुन्छ। म आज चाहिँ तपाईँहरूलाई प्रोभिन्सलाई सिम्बोलोजी गरेर प्रोभिन्स म्याप बनाउन सिकाएको छु यसरी। अब यसको टाइटल दिनुहोस्, इन्सर्टमा क्लिक गर्नुहोस्, टाइटलमा क्लिक गर्नुहोस्, टाइटल नेम लेख्नुहोस्, प्रोभिन्स म्याप अफ नेपाल भनेर ओकेमा क्लिक गर्नुहोस्। आउँछ यसरी, यहाँ यसरी सेट गरिदिनुहोस् बिचमा र सेलेक्ट गर्नुहोस् फन्टलाई, यहाँबाट बढाइदिनुहोस्, बोल्ड गरिदिनुहोस्, इटालिक बनाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, अहिलेको लागि ब्ल्याकै छोडिदिन्छु। यसरी तपाईँहरू सिम्पल एउटा प्रोभिन्सको म्याप बनाउन सक्नुहुन्छ। र अब यसलाई एक्सपोर्ट गर्नुहोस्, फाइलमा क्लिक गर्नुहोस्, एक्सपोर्ट म्यापमा क्लिक गर्नुहोस्, डेस्कटपमै चुज गर्छु अहिलेको लागि म। र simple province map of Nepal भनेर दिन्छु म। र सिम्पल अब यहाँ सेभ एज टाइप आफ्नो आवश्यकता अनुसार केमा चाहनुहुन्छ, PDF, SVG, JPG, PNG, TIFF केमा चाहनुहुन्छ उक्त फन्ट चुज गर्नुहोस्। म जेपिजी चुज गर्छु र आफ्नो आवश्यकता अनुसार यहाँ रिजोल्युसन चुज गर्न सक्नुहुन्छ। डिपिआई 300 राखेको छ आफ्नो आवश्यकता अनुसार, 200, 400, 500 पनि राख्न सक्नुहुन्छ। र सिम्पल सेभमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ सेभ भएर हाम्रो आइसक्यो। अब म्याप खोलेर हेर्न सक्नुहुन्छ, यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यसरी एउटा सिम्पल प्रोभिन्सको म्याप तयार पार्न सक्नुहुन्छ, नेपालको प्रोभिन्सको म्याप सिम्बोलोजी गरेर। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.